नेपाल इजुलाई बिन्ती जोडी दुवै हात, हेरिदे देशकी दशा सुण मेरी बात। तेरा आँखाभरि आँसु परेली रुज्याकी, देशमा भाँडभैलो भयो यो कुरा बुझेकी। गोर्खाली वीरको देश इतिहास रचेको, कसैको गुलाम नहोइ आजसम्म बचेको। धेउडा लाग्यो राजनीतिमा यै हमरा देश, न्याय निसाफ हराइगयो केइ रयैन शेष। शहीदका रगतले धिक्कार दिनलाछ, ओडो सार्यो पडौसीले सरकार सिनलाछ। रोड काट्यो हमरा देश सेना बसाइहाल्यो, तुइन तद्या नेपालीलाई गाड खसाइहाल्यो। सिमानाकी बेली बोल्या ठोक्दु पस्या गोली, जन्माइदे सपूत चेलो झालो छाती खोली। कभै न्याय पाउन्या हुन् कि जयसिंह रे गौतम, नेतानकी कुरडी सुण्या कै भन्दा को कम। निर्मला रे भागीरथीको आत्मा रुन्लाछ, हत्या हिंसा बलात्कार दिनदिनै हुन्नाछ। अदालतको विश्वास नाइथी, शासकको भर नाइथी, अपराधी खुलेआम घुम्दा कानुनको डर नाइथी। वीरेन्द्रको वंश नास्या पत्तो लाग्या छैन, अपराधी नेपालै होलो बाहिर भाग्या छैन। प्रमाण नष्ट गद्दु पस्या दोषी खोज्जु छाडी, देशकी दुर्दशा इसी धन्य कठै लाडी। सिमाना पर्खाल लाउन्या चेलो चाइएला कि, मिच्याको भूभाग पन फिर्ता पाइएला कि। नझुक्द्या नेपाली वीर फेरि गाइएला कि, सँगै बसी परिवारमा सुखले खाइएला कि। निर्मला रे भागीरथीको केस फेरिएला कि, गोविन्द रे जयसिंहको मुद्दा हेरिएला कि। वीरेन्द्र राजा जसा आजि लै हुन्ना कि, पृथ्वी रे जंग्या जसा आजि जन्मुन्ना कि। भृकुटी रे सीता जसा नारी जन्मुन्ना कि, आज पन नेपालमा बुद्ध घुमुन्ना कि। जन्मलो सपूत चेलो इजु तेरा पास, फेरुन्ना नेपाली सबै सन्तोषको सास। तड्पेर मर्याका सबको आत्मा खुसी होलो, नेपाल इजु तेरो कृति विश्वभरि रहलो। अपराधी रे भ्रष्टाचारी सबै छानी छानी, बलात्कारी हत्यारालाई दानव रूप ठानी। फाँसीको सजाय देलो सपूत चेलाले, जन्मी झालो तसो चेलो बखत बेलाले। डराई झान्ना भ्रष्टाचारी अपराधी दानव, नेपाल इजु तसो चेलो जन्मुन्या है कब, नेपाल इजु तसो चेलो जन्मुन्या है कब। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे एक रचना पठाइराइथ्यो, जन्माइदे सपूत चेलो तेरा धर्मी कोख शीर्षकमी। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन् सेटीगाउँ मावि ककरपाखा गोकुलेश्वर बैतडीमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई खुबै रुबस रचना विचारकीलाई। 8:40 सम्म आज लगै देउडा साहित्यकार मित्रका यसरी है साहित्यिक रचना कोसेली सुणाउला, सँगै बस्दिया।
बाबा, हमरो पर्दा निका थिनन्, नयाँ ल्याउनौ।
है है, ल्याउँला भागी ल्याउँला। महेन्द्रनगर न्यू भुवनेश्वरीमी जाउँला, यैपाली दशैंकी नयाँ नयाँ पर्दा ल्याउँला। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे एक रचना लेखिराइछ, असौज औँसीकी रात गंगेश्वरकी जाँत शीर्षकमी। असौज औँसीकी रात गंगेश्वर जाँत, फुलपाती चढाउन आया कुले देउका गात। धन्य हो सुदूरकी भूमि संस्कृतिकी प्यारी, दोगडा औँसीका रात जाँत हुनेछ न्यारी। हजारौं मासकी भिड जान पन हेद्दाकी, शिवलिङ्गे गंगेश्वरको दर्शन गद्दाकी। टाढा टाढा बठे पन सबै आइझना छन्, तीर्थभूमि दोगडामा सबै नाइझना छन्। अरानी रात भया पन टल्की झान्छे रात, भौती निकी हुन्छे भायौ गंगेश्वरकी जाँत। अजयमेरु बिसापुर भागेश्वर बोकटा, न्यौली राजुल भण्डारी गाउँ फर्कन्छे पिलकोटा। इति ठाउँ है मान्स आउना गंगेश्वर जाँतमा, चम्कन्छ सिमको थलो औँसीकी रातमा। 10 बजे रातमा आउँछ राजुलको जलो, मेला हुन्छ भौतै ठुलो, भरि जान्छ थलो। अनौठी जाँत हुन्छे भायौ यै और ठाउँ है, अर्को ठुलो चलो आउँछ भण्डारी गाउँ है। 10 बजे रातमा पुग्दा मन्दिरका गेट, यिन दुयै चलाकी हुन्छे देउबनमा भेट। दाइन दमाउ बिकुलका धुनपन रन्किदा, देउबन है दुयै चला रातमा घन्किदा। घन्की घन्की जना छन दोगडाका थला, पाँच फेरा बजाई घुम्दा मन्दिरका खल्ला। जाँत त भौतै ठाउँ हुन्छे, इसो त काँ होलो, तैपछा आउनु छ आजि बोगटाको चलो। तीनै चला भेट हुन्छे 12 बजे रात, फुलपाती चढाउन सबै गंगेश्वरका गात। कोटी गाउँको चलो आउँछ 4 बजे रातमा, चार चला आउना छन् भायौ गंगेश्वर जाँतमा। चारै चला भेट हुन्छे 4 बज्या ब्यान्नल, इथ उथ चारैतिर उजालो झलझल। सबै इच्छा पुरा हुना शुद्ध भया मन, सुर्नया डोट्याली दुईको याइँ हुन्छ मिलन। उसोइ फल मिलन्छ सबलाई जसा भया कर्म, यै तीर्थमा नायाबर हुन्छ ठुलो धर्म। चुल्या निम्तो सबैलाई छ जाँतमा आइगया, पुण्यभूमि दोगडामा तीर्थमा नाइगया। सम्झिदिया जन बिसर्या जनम्या थातलै, टाढा भ्यालै आइग्या मन सिमकी जाँतलै, टाढा भ्यालै आइग्या मन सिमकी जाँतलै। असौज औँसीकी रात गंगेश्वरकी जाँत शीर्षकमी वरिष्ठ देउडा साहित्यकार प्रेमराज पन्तजीको रचना थ्यो। न्यौली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई यो रचना कोसेलीकीलाई। देउडा साहित्य रतन केशव मडैजीको एक रचना छ। सात समुद्र पारी छन्, युएई अजमान सहरमी, सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6, ऐँठपुर कञ्चनपुर बसान माल मौजौ। आजभोल धामधुम छ कि कामधन्दाकी झिक्क, फुर्सद नपाई दाजुभाइले मान्या छन् कि दिक्क। खबर लिआई जन्म्या ठाउँकी उडी आउन्या चडा, घोगा भाँची लुटियाकी धान काटाइ छ गडा। ओइली ग्याकी द्वाला माइका काँकडीका झुल, सुक्यो कि मंगरौको धारो बर्खा फुट्या मूल। पाक्याकी दाडिमका दाना तिल भेमुर भयाकी, सिरौला धानसित खानाइ ओखड लै रयाकी। सिमी सोट्टा पिडाउँका गाबा बैगुन सकियाकी, कुपिन्ना स्यामफल कदु पाखा सजियाकी। गाज्यौ काटाइ सुरु भएकी 16 सराद्ध सकी, पानी लागि अडुवाल भ्यो कि घाम लाग्याको छ कि। पठायाकी देउपितर निको नौली खोयै, बुढा इजा बुवा भया जन दिया रोयै। फाल्ङ शैली भगवतीका द्वार सजियाकी, झ्याली बिकुल दाइन दमाउ सबै कसियाकी। नेजा धाजा गैंटियाकी भराडका खाला, फुल्याकी मखमली घुत्ता हजारी फुलमाला। सजियाकी नौरताका डेढो बत्ती पाला, चुटियाकी भट्ट मास भरियाकी डाला। परदेशका दाजुभाइलु सबै घरियाकी, रंगी चंगी फुल फुलेर आँगन भरियाकी। नवदुर्गा माताका गाथ जोरा राखियाकी, व्रत बसी मठ मन्दिर पूजा गरियाकी। सात समुन्द्र पारी मै छु हेरौँ कस्याँ हेरौँ, कल्पनामा डुब्या बेला हुन्छे कसो गरौँ। याद मातरै मनमुटुमा कठै जन्म्या भूमि, डुलेको छु पराई देश तेरोइ चरण चुमी। तेराइ नाउँको माला जपी परदेश धायाको छु, बाध्यताले सबै छाडी हन्डर खायाको छु, बाध्यताले सबै छाडी हन्डर खायाको छु। देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो। खबर लियाई जन्म्या ठाउँकी उडिआउन्या चडा शीर्षकमी लेखिराइथ्यो। घोगा भाँची लुटियाकी धान काटाइ छ गडा, खबर लियाई जन्म्या ठाउँकी उडिआउन्या चडा। खुबै रुबस शब्द आखर, खुबै रुबस रचनाकीलाई देउडा साहित्य रतन केशव मडैजीलाई बहुत बहुत धन्यवाद छ। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको एक रचना छ। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराका मित्र अच्याल आलिताल गाउँपालिका 2 तिमतरा डडेलधुरामी बस्साहन्। मै हार्लो तु जिती आयै मेरा भूगर्भमा, सन्चो होलो निन लागली दूर पुगी स्वर्गमा। मट्कियाको मयल पोस तर्कियाकी कुर्ता, र्याल काटी उराल खेल्ली मगजकी सुर्ता। दार फुट्या सुइनाका मान्नौ खोलम्वाल भावका, किडा बम्की फतफत भयो मगजी गाउँका। क्याकी टोटो पडेन आज साउन 6 तारिका, किन्ना दोया लिसी आइछ बकिन्ने दारिका। घाँस खाई बित्याका साल ओगार काटी ऐल, सम्राडी कुनिकी लागि सोराई भाजी पैल। देउखला धम्यौल भौत मन गुम्सिनाले, आछाया एकली पडी घाम खुम्सिनाले। कुक्काउनो ऐलमको जडो ग्यास्ट्रिक झिझिरा, सम्झनाकी काँथडीमा उमरी बिबिरा। दिन लामा रात नाना लाग्दा नौली नौली कोल, खचेड्ना निचोडी लैग्यो फेला पाड्यो झोल। मदहोसीले होस उडायो होस पुगी तालमा, एक गैथ्यो दोस्रो बस्यो कलिका कालमा। एक घर छाकलो खाई मुख चुठ्यो अर्खामा, रात पाड्यो रत्यौली बसी निन अर्‍यो गर्खामा। इलाजले लाज उडायो सबील बिल पड्यो, अल्मड्या घिसडी हिट्यो मुटुमा निल पड्यो। धुरो लाग्यो दतडीमा, धुल लाग्यो सिपमा, काणो लाग्यो बग्न्या म्वाता बुझो छ निममा। इलाज ईश्वरको छ कि दैव छ कि दबाई, कै ठौरका ठेकेदार कै ठाउँ भएछ खौवाई। गायालै बजाया मैले मै अफुलो बनाई, उल्टी मती हृदयमा आफू गएछ रमाई। साथ मरी सौतेली मरी सागर बाहिर भैछ, छुटाउँ भण्या पैलानकी गागरामा दैछ। काचो खाई करोडो फर्क्यो, बुरा लाले चड्क्यो, जनाई भन्थ्यौ झिक्क छिटाई मेरीतिर भड्क्यो, जिनाई भन्थ्यौ झिक्क छिटाई मेरीतिर भड्क्यो। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई यो रचना कोसेलीकीलाई। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। 2065 सालबठे सुरु भया हो हुक्का चिलिम। 2078 साल असोजका 23 गते हुक्का चिलिमलाई 13 वर्ष पुरा हुन्नार्यान, 13औँ वार्षिक वर्ष काजबार छ, 14औँ वर्षमी उगल्ला छ। तसै मणि नौरता लगै छन्, पै दशैं लगै आइ त रचनाको चाप आब बर्ती हुन्या भया हुनाले मैले केही केही रचना जो हुक्का चिलिमको जन्म काजबारका उपलक्ष्यमा लेखी पठाएका छन्, तन आजैबठे पढ्या सुरुवात अर्या।
तसैमध्ये देउडा साहित्य रतन उत्तम बहादुर बमजीले हुक्का चिलिम उत्सव विशेष 2078 शीर्षकमी एक रचना पठाइराइछ। पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7 सुन्दर बस्ती सुडा कञ्चनपुर अच्याल माल बस्सान। 2065 साल असौज 23मा बाली बैस हुक्का चिलिम 13 गै 14मा। नामकरण हुक्का चिलिम बामुन ओम ओझा, न त टिकट न त नगद, समाचार सुन्नु मजा। जैका छन् देश विदेश गीत आउना हुक्कामा, दिनदिनै समाचार सुन्नु 8:05 रातमा। साहुको बडौलो आउन्या डेउडियाका गीत, दिनादिन भलाभली हुक्का चिलिमसित। हुक्का चिलिम नानी नाइ हो पुर्ख्यौलीकी शान, पुर्खाको पुरानो चिन्ह राखिएको मान। पुरानो वैज्ञानिक अम्मल हाम्रा पुर्खाको, अच्यालको अस्वस्थ अम्मल बीडी चुरट गुट्खाको। हुक्कामा तमाकु भरी पाताले ढोकन्थ्या, तैपैतिर आगो राखी तमाखु सल्काउन्थ्या। तैपैतिर लामी लामी चिलिम बनाउन्थ्या, चिलिमभरि पानी राखी खुब साफ अरुन्थ्या। 1.5 मिटर नली लाई चिलिममा जोडन्थ्या, तब मात्र फिल्टर अरी तमाखु तानुन्थ्या। दिनका तीन फेरा मात्र यो काम अरुन्थ्या, आफ्नो अम्मल पुरा अरी निरोगी होइरन्थ्या। अच्यालका अल्पायु अम्मल नाइप कोइ खान्थ्या, हुक्का चिलिम प्रयोग गरी रोगारी नाइ हुन्थ्या। अच्यालका अमली छन हुक्का चिलिम खिस, खान्न खाना अम्मल खाना क्यान्सरसित मित। तमाखु खा भणी नाइ हो हुक्का धेकायाको, पुर्खानकी निशाना इसी तमलाई सिकायाको। पुर्खाकी निशानी सबै निको गट्टो धेक, यिनबाट के कसो ज्ञान आउँछ कसो सिक। पेटमा गडबड भया हुक्काले सेकुन्थ्या, गाई भैँसाका गला रोग हुक्काले धुपाउन्थ्या। कानमा बिरामी भया चिलिमको पानी हालिबर निको पाड्या पुरानी थी बानी। झारफुक्या मन्तद्या रोग नलीले सोडुन्थ्या, सोड्डा सोड्डा तसा रोगी केइ त निका हुन्थ्या। यो कुरा अजमाया नाइ हो बुढापाका सोध्या, कसा कुरा दिन्या र्यान तमलाई सोचिराख्या। हुक्काको महत्व बुझी यो चिन्ह राख्या हो, हुक्का चिलिम कार्यक्रम 13 वर्ष पुग्या हो। 13 वर्ष पुरा भया असौज 23 पैठ, 13 वर्ष पुरा भई 14औं सुरु भैछ। 23 असोज वर्षै पत्ते उत्सव मनाउँथ्यौं, नाचगान खुसियाली सबैलाई हँसाउँथ्यौं। 3 वर्ष त यैका नाउँले गौरा लै मनायौं, पुरानो संस्कृति पोसाक सबैलाई धेकायौं। 2 वर्षका यैका उत्सव कोरोनाले खायो, ऐलको वार्षिक उत्सव केही दिन पछा आइग्यो। यैका भक्त साम्दैजीका एकजना भेटिया, उत्सवमा रुचि राखी कुरामा डटिया। हुक्का चिलिम कार्यक्रम दिनादिन सुन्दछु, डेउडियानको मूल्याङ्कन अरी केही जना छान्या छु। यथो शक्ति तथो दान इनाम दिन्या छु, भणिबर मानको पोको परखाइ राख्या छु। इत्तिका इच्छुक छन हुक्का चिलिममा, कोरोनाले बाडा हाल्यो हाम्रा संस्कृतिमा। यै बैरी है बाँच्न्या अर जनता जनार्दन, कार्यक्रम सफल होइजाऊ दिनदिन खुसी मन। हुक्का चिलिम तेरो मान सबले अर्याकै छ, ओमज्यूको बोलुन्या शैली मनमा भर्याकै छ। डोट्याली भाषाकी खानी संस्कृतिका खोज, हुक्का चिलिम नाचिरन्छे 8:05मा रोज। युवानलाई सम्झाउन लाछे संस्कृति जन भुल, संस्कृति हो आगा लाग्द्या बाटो हो अनमोल। 14औं वर्ष सफल होइजाऊ सुख शान्ति होइबर, डेउडियानको लाम लागिजाऊ यै भण्णा चौबर, डेउडियानको लाम लागिजाऊ यै भण्णा चौबर।
देउडा साहित्य रतन उत्तम बहादुर बमजीले हुक्का चिलिम उत्सव विशेष 2078 शीर्षक राखबर बेदकोट नगरपालिका 7 सुन्दर बस्ती सुडा कञ्चनपुर बठे लेखी पठाएको रचना थ्यो। पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई हुक्का चिलिमको जन्म काजबारका उपलक्ष्यमी यो रचना कोसेली बनाइबर पठाइदिया हुनाले रे 13 वर्षसम्म हुक्का चिलिमलाई साथ सहयोग दिया हुनाले बहुत बहुत धन्यवाद छ। आउना दिनमी लगै आशा छ, भरोसा छ, तसोइ साथ सहयोग हमलाई मिल्लोइ रलो। चिलिम चडीलाई 78को शुभकामना शीर्षकमी देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीले लेखिराइछ। दिव्यावती भागेश्वर गाउँपालिका 4 डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर अच्याल माल बस्साहन, 91-92 वर्ष उमेरका भया। यह पैल्लीको रचना उत्तम बहादुर बमजीको पठाइथ्या, उन लगै 82 वर्ष उमेरका देउडा साहित्यकार हुन्। हुक्का चिलिमलाई सयाना सयाना मान्सकी अर्तीपूर्ति सुन्नैकीलाई, उनीहरू विचार सुन्नैकीलाई, उनले जीवनमी भोगेकी कुरडी, उनले जीवनमी भोगेका, धेकेका, खाइखेलबर आएका कैयौँ चिज हामीले सुन्न पाया। यो अवसर हुक्का चिलिममी मिल्यो। यो अवसरकीलाई उनलाई बहुत बहुत धन्यवाद छ। पण्डित शिवदत्त पन्तजीले के लेख्या रहेछ? 2078 साल असौज 23की शुक्ल पक्ष शनिबारमै तृतीयाकी तिथि। विशाखा नक्षत्र पड्यो, योग पड्याछ प्रीति, हुक्का चिलिम वर्षगाँठ शुभ योगकी मिति। दिन बार गणी रनाउ असौज 23की, आयु बढौ मान बढौ बधाई छ बैनीकी। 2065 साल असौजैका मैना, विजया दशैंका दिन जन्म भएथ्यो पहिला। आज आज भोल भोल वर्ष पुग्या 13, 14औँ वर्ष सुरु भयो बढियो उमेर। नाउँ कमाई चिलिम चडी बालकपनको, दिन दोगुना रात चौगुना बधाई युवा तनको। सुपकी चिलिम चडी संस्कृतिकी खानी, साहित्यकारको मन बुझाउने भौतै बुद्धिमानी। साहित्य वरिष्ठ रतन पदकी विभूषिता, धन्यै हो चिलिम चडी रैछै कृष्ण गीता। बड्डी रयै पहिला सरी अगाडि अगाडि, फलाउँला फुलाउँला तोइलाई हामसरी अगाडि। साहित्यकार सञ्चालक ज्यूको भौतै ठुलो देन छ, रक्षा अरी घडी पला तोइ बचाउन्या मन छ। अनमोल छै चिलिम चडी आत्थे तेरो मोल, सुपक्का साहित्यकार सबै बसाइरैछै कोल। छन्दको रचना भण्णा देउडा गीत सुहाउन्या, देउडा गीतको भाका तेरो सबैलाई रुझाउन्या। तै चडी निसुरी भया 2 वर्ष होइगया, हँसाउला 79 साल परानी रैरया। साहित्य वरिष्ठ रतन संस्कृतिकी भोगी, दिन वर्ष ऋतु मैना दिन गण्नान तोकी। तेराइ भुल भुली रैछौँ साहित्य गायाको, समयको था पायैन 13 साल गयाको। 13 वर्ष सुखमै बित्या 14औँ भयो सुरु, जवानीको होरो हाल्यो बढी लुरु लुरु। राखी राखी चिलिम चडी सुपको नमुना, 2078 सालको छ शुभकामना, 2078 सालको छ शुभकामना। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। हुक्का चिलिमको 13औँ जन्म काजबारलाई सम्झिबर यो रचना लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बठे। बड्डी रहे पाइला सारी अगाडि अगाडि, फलाउँला फुलाउँला तोलाई हामसरी अगाडि। 91-92 वर्ष उमेरका देउडा साहित्यकारका शब्द आखर हुन् यिन। हुक्का चिलिमलाई अगाडि बढाउँला, आफ्नो पाइलो सारे भणबर एक जो बाटो देखाइरहेछ, जो आशीर्वाद दिइरहेछ, तसैको परिणाम हो, तसैको फल हो हुक्का चिलिम 13 वर्षसम्म बिना अवरोध, बिना केही बाधा, केही असजि नहोइबर खुरखुर चली। आउना दिनमी लगै यो साथ सहयोग सबै देउडा साहित्यकार मित्रको मिलिरह्यो भने पछाडि हम देउडा छन्द जो छ यसलाई अगाडि बढाउँला। हम फाग, सगुन, चैत, धुमारी, ठाडो खेल, ढुस्को, जति लगै हमरा संस्कार छन्, पुराना सभ्यता छन्, पहिलेका हमरा पिता पुर्खाले बनाएका जति लगै भाका छन् तन भाकाको रक्षा अरला, तनलाई बचाउँला, नयाँ पिँढीमी लगै सराउँला। तर यो एकजना, दुईजना, तीनजना, चारजनाका हातबठे नहुने कुरडी भया हुनाले सबैको साथ रे सहयोग आवश्यक छ। तैकीलाई हम बिन्ती अद्दाउ कि आजि आउना दिनमी लगै हुक्का चिलिमका माध्यमबठे हम सुदूरपश्चिमको यो सम्पत्ति, सुदूरपश्चिमको पुर्खाले साँचिबर राख्याको सम्पत्तिलाई देशैभरि चिनाउनाउ, हमरा नयाँ पिँढीलाई सिकाउनाउ सबै ठुली हमरी सफलता ताइखी होली, जो हमरा नयाँ पिँढी सिकन्ना। भोल 8:05 मी बाँकी कुरडी अरला, अहिले छुट्टियौँ। नमस्कार।